राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हामीले आज महत्त्वपूर्ण र गहन छलफल गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी मार्फत सन्देश पनि दिनुभएको छ कि भ्रष्टाचारीहरूको लागि यो खतराको घन्टी हो, चुनाव गर्नको लागि यो चाहिँ बडो आत्मीय र मनोभाव बुझेको घन्टी हो। त्यस उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु।
सबैजना सरकारलाई भेट्नको लागि वा सरकार पक्ष सत्तालाई भेट्नको लागि सिंहदरबार जानु पर्थ्यो। अहिले सरकारले पार्टी कार्यालयहरूमा पुगेर निर्वाचनको माहौल बनाउनलाई हामी हाम्रो हरेक दृष्टिकोणले सघाउँछौँ। अब माननीय देउवाज्यूले त्यसमा त अहिले वर्तमान प्रधानमन्त्रीलाई सुझाव दिएर आफ्नो अनुभवको आधारमा सघाउने हो नि। संसद पुनर्स्थापनाको लागि मुद्दा र पेशी छलफल संसद पुनर्स्थापनाको माग राखिरहनु भएको छ। उहाँहरूलाई एउटा अनुरोध, कृपया त्यो 76 जनाको शहादतलाई नबिर्सिदिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टीले एक मतबाट आफ्नो धारणाहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ र उहाँले के भन्नुभयो भन्दाखेरि।
पहिलोपटक पहिलोचोटि आउनुभयो? पहिलोचोटि आएको। खै महामन्त्रीज्यूहरूले पहिला डाक्नु नै भएन। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यतिखेर नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा निर्वाचनको लागि वातावरण बनाउनको लागि यहाँ आएका छौँ र मलाई खास गरेर पार्टीमा चाहिँ यहाँहरूले एकचोटि घन्टी बजाइदिन आग्रह गर्नुभएकोले म के निवेदन गर्न चाहन्छु भने मैले अहिले बजाउने घन्टी चाहिँ फागुन 21 गतेको निर्वाचनको लागि यो घन्टी बजाउँदैछु है। धेरै धन्यवाद, धेरै धन्यवाद।
नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय जगदीश खरेलज्यूबाट आजको बैठक, यस कार्यदलको भ्रमण र हामी बीच भएको छलफलको बारेमा आधिकारिक सरकारको तर्फबाट आधिकारिक धारणा राखिदिन मन्त्रीज्यूलाई म अनुरोध गर्दछु। मन्त्रीज्यू।
सम्पूर्ण पत्रकार साथीहरू, हामीले आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर प्रस्ताव गरिएको फागुन 21 को निर्वाचनको सन्दर्भमा एकदमै महत्त्वपूर्ण छलफल गर्यौँ। यहाँहरूलाई जानकारी नै छ, जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकारले प्राप्त गरेको तीनवटा महत्त्वपूर्ण म्यान्डेटहरू, एउटा फागुन 21 मा हामीले जसरी पनि चुनाव गर्नु छ, अर्को सुशासन कायम गर्दै सरकार अगाडि बढ्नुपर्ने अवस्था छ र साथमा भ्रष्टाचार नियन्त्रणको लागि सरकारको तर्फबाट आफ्नो तर्फबाट कदमहरू चाल्नु परिरहेको अवस्था छ। यसमध्येमा एउटा महत्त्वपूर्ण म्यान्डेट फागुन 21 को निर्वाचनको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हामीले आज महत्त्वपूर्ण र गहन छलफल गरेका छौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद पनि दिएका छौँ कि यो निर्वाचनको मिति तोकिए लगत्तै पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जान्छ भन्ने स्पष्ट सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको थियो र त्यही सन्देशमा अडिग रहँदै अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनको बाटोमा अगाडि बढिरहेकोमा हामीले धन्यवाद भनेका छौँ। साथमा यहाँहरूलाई जानकारी गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी मार्फत सन्देश पनि दिनुभएको छ कि सरकारले अहिले निर्वाचनको तयारी जे जसरी गरिरहेको छ यसको म उच्च प्रशंसा गर्छु भनेर चाहिँ नि सभापति रवि लामिछानेले भन्नुभएको छ र त्यही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले दोहोर्याउनु भएको छ र सरकारले गरिरहेको कामको उहाँहरूले पनि प्रशंसा गर्नुभएको छ। यसको लागि म सभापति रवि लामिछाने साथमा सम्पूर्ण पदाधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यो बीचमा हामीले एउटा के नयाँ अभ्यास चाहिँ सुरु गरेका छौँ भने सरकार भनेको सिंहदरबारमा मात्रै रहनुपर्छ भन्ने होइन र चुनावको सन्दर्भमा पनि उहाँहरूलाई हामीले यो 2 महिना 2.5 महिनाको बीचमा पटक पटक हामीले बोलाएका छौँ। सर्वपक्षीय, सर्वदलीय, मुख्य राजनैतिक दलहरूको बीचमा र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको बीचमा पनि हामीले दुई पक्षीय र बहुपक्षीय छलफलहरू हामीले पटक पटक गऱ्यौँ। तर यसपटक हामीले के चाह्यौँ भनेदेखि निर्वाचनको वातावरण बनाउनको लागि हामी पनि स्वयं मुख्य राजनैतिक दलहरूकोमा जानुपर्छ भनेर हामीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनमत पार्टी लगायतका मुख्य राजनैतिक दलहरूको कार्यालयमा गएर निर्वाचनको वातावरण बनाउन हामीले चाहिँ नि कोसिस गरेका छौँ। र हामीलाई के विश्वास भएको छ भने यसरी राजनैतिक दलहरूको कार्यालयमा जाँदाखेरि अहिले निर्वाचनको वातावरण बनेको छ र उहाँहरूसँगको भेटघाटले हामी उत्साही भएका छौँ र सरकारलाई अझै बढी पहल पुगेको महसुस गरेका छौँ। र मैले यहाँहरूलाई भन्दै आएको छु, अब मुलुक निर्वाचनको महोत्सवमा, निर्वाचनको महायज्ञमा अगाडि बढिसकेको छ, होमिएको छ। अब फागुन 21 गते निर्वाचन हुन्छ र यो सन्देश यहाँहरूले पनि सर्वत्र दिनको लागि म अनुरोध गर्दछु।
मन्त्रीज्यू अघि आउने बित्तिकै घन्टी बजाउनु भयो, घन्टी बजाउने हतारमा त होइन कतै? कार्यालयमा प्रवेश गर्ने बित्तिकै घन्टी बजाउनु भयो, के हो यो चाहिँ?
यो प्रश्न प्रायोजित होइन है।
होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइराख्दाखेरि मलाई चाहिँ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मेरो मित्र कविन्द्रजी, उहाँले पनि घन्टी बजाउनुपर्छ भन्नुभयो र तपाईँहरूले नै पनि घन्टी बजाउने कि भन्नुभयो। यहाँहरूलाई जानकारी गराउँ, घन्टीसँगको नेपाली जनताको सम्बन्ध, खास गरेर हिन्दू धर्मावलम्बीको पनि सम्बन्ध, खास गरेर विद्यार्थीहरूको सम्बन्ध, जोसुकैको पनि सम्बन्ध घन्टीसँग यति नजिक छ कि हेर्नुहोस्, स्कुलमा हामीले पढ्दाखेरि घन्टी बज्थ्यो, घन्टीको आवाजसँगै हामी अगाडि बढ्थ्यौँ। तपाईँ मन्दिरमा जानुहोस्, घन्टी बजेको हुन्छ, साइकल चढ्नुहोस्, घन्टी बजेको हुन्छ। कहिलेकाहीँ मनमा तपाईँका आत्मीय मनहरूसँगै हुँदा मनभित्र पनि घन्टी बज्छ। त्यसैले म मनभित्र पनि घन्टी बज्छ होइन। र यहाँहरूलाई म जानकारी गराउँ, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइराख्दाखेरि यो घन्टी त मैले मन्दिरमा पनि देखेको थिएँ, देखिरहेको छु, हामी सर्वत्र देख्छौँ। उहाँहरूले घन्टी बजाऊ भन्नुभयो। म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री, फागुन 21 मा चुनाव गर्नु छ, सुशासन कायम गर्नु छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ। भ्रष्टाचारीहरूको लागि यो खतराको घन्टी हो, चुनाव गर्नको लागि यो चाहिँ बडो चाहिँ आत्मीय र चाहिँ मनोभाव बुझेको घन्टी हो। त्यसैले मैले घन्टी बजाएको चाहिँ फागुन 21 मा हामीले कुनै पनि हालतमा चुनाव गर्नुपर्छ है भनेर सरकारको प्रवक्ताले चुनाव गर्नका लागि यो घन्टी बजाएको म तपाईँलाई जानकारी गराउँछु।
मन्त्रीज्यू, जस्तो अब तपाईँको एकदमै सहपाठी हो रवि लामिछाने, है, तपाईँको एकदमै प्रिय मित्र हो रवि लामिछाने, अझ भन्नुपर्दाखेरि सँगै सहकार्य गरेको एउटै टेलिभिजनबाट पत्रकारिता गरेको हिसाबले पनि, र अब सबै लगभग लगभग खुलेरै भन्ने हो भने कुलमान घिसिङ पनि राजनीतिमा होमिने तयारीमा हुनुहुन्छ। तपाईँ पनि अब फेरि टेलिभिजन कार्यक्रम चलाउन त जानुहुन्न पक्कै पनि, अब तपाईँ राजनीति नै हो तपाईँको पनि विकल्प। आउनुभयो भने तपाईँ रवि लामिछानेसँगै सहकार्य गर्ने सङ्केत कतिको छ, तपाईँको तयारी कतिको छ, यो चाहिँ भनिदिनुहोस् न।
तपाईँको चाहना चाहिँ के छ?
होइन, तपाईँ त चुनावमा आउनु भन्ने हो नि त हाम्रो त चाहना।
धेरै धेरै धन्यवाद। यस्तो छ, के छ भने रवि लामिछानेजीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, योभन्दा सम्भवतः 25-26 वर्ष अगाडिदेखि हामी सँगै कुनै रेडियो कुनै टेलिभिजन मार्फत सँगै सहयात्रा गरेको, मभन्दा अलिकति उमेरले र धेरै अनुभवले उहाँ सिनियर हो, अनुभवी हो र अहिले एक हिसाबले भन्यो भने राजनीतिक अथवा चाहिँ नि सामाजिक अथवा व्यक्तिगत हिसाबले उहाँको होराइजन क्षितिज एकदमै फराकिलो छ र उहाँसँग हामीले विगतदेखि सँगै सहकार्य गरेको हो, साथी हो, उहाँ चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्व हो, त्यो यहाँहरूलाई भन्नै परेन। अब अहिले उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु। म अहिले सरकारको प्रवक्ता छु र अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्री छु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21मा चुनाव गराउनु छ, सुशासन कायम गर्नु छ र भ्रष्टाचार नियन्त्रणको लागि कदमहरू चाल्नु छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हामीलाई असफल हुने छुट छैन, सफल हुने छुट छ। त्यसैले मेरो प्रथम दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल बनाउने, सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनु भनेको सरकार सफल हुनु हो, सरकार सफल हुनु भनेको चाहिँ देश सफल हुनु हो। त्यसैले देशलाई सफल बनाउनतिर लाग्नुपर्नेछ। अरू बाँकी कुराहरू चाहिँ अब के हुन्छ त, राजनीतिमा आउने नआउने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू चाहिँ समयलाई छोडौँ र तपाईँहरूको चाहनालाई पनि छोडौँ। हस्, धेरै धन्यवाद छ।
नमस्कार पत्रकार साथीहरू, आज सरकारको तर्फबाट उच्च स्तरीय राजनीतिक संवादको टोली संयोजक अनिल सिन्हा मन्त्रीज्यूको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा 3 बजेदेखि बैठक हाम्रो सुरु भयो। यसमा सरकारको तर्फबाट कानुन तथा उद्योग मन्त्री अनिल सिन्हाज्यू, जगदीश खरेलज्यू सञ्चार मन्त्री तथा सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार अजय भद्र खनालज्यू उहाँहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभापति डिपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, म प्रवक्ता मनिष झा लगायत अन्य केन्द्रीय सदस्यहरूज्यूको उपस्थिति पनि रहेको थियो। यसमा हामीले बुदागत रूपमा सुरुमा उहाँहरूको धारणा, यो भ्रमणको उद्देश्य बारेमा चर्चा गऱ्यौँ। त्यसपछि हामीले त्यसमा आफ्नो धारणा राख्यौँ र त्यसपछि हामीले केही दुवै पक्षबाट प्रतिबद्धता, राजनीतिक प्रतिबद्धताहरू व्यक्त गरेर बैठक सकायौँ। सरकारको तर्फबाट अघि प्रवक्ता जगदीश खरेलज्यूले भन्नुभएको जस्तै विगतमा यस्तो अभ्यासहरू भएको पाइँदैन थियो। सबैजना सरकारलाई भेट्नको लागि वा सरकार पक्ष सत्तालाई भेट्नको लागि सिंहदरबार जानु पर्थ्यो। अहिले सरकारले पार्टी कार्यालयहरूमा पुगेर यो राजनीति, सकारात्मक राजनीति र निर्वाचनको वातावरण बनाउनको लागि जुन पहल गरिरहनु भएको छ त्यसलाई हामीले एकदमै सकारात्मक रूपमा, सम्मानजनक रूपमा व्यक्त गऱ्यौँ। अघि जगदीश खरेलज्यूले, नेपाल सरकारका प्रवक्ता मन्त्रीज्यूले भन्नुभएको जस्तै हामीलाई सभापति रवि लामिछानेज्यूले पनि अहिले सरकारले गरिराखेको तयारीको क्रममा, निर्वाचनको लागि माहौल बनाउने तयारीको क्रममा गरिरहेको सबै पक्षीय सुरक्षा, निर्वाचन आयोग, राजनीतिक माहौल, सबै पक्षको जुन तयारी गरिराखेको छ त्यसको लागि भइराखेको मेहनतको प्रशंसा गरेर यो सन्देश उहाँहरूलाई सुनाइदिनुहोस् है भन्नुभएको थियो। मैले त्यो सुनाएँ र उहाँहरूले भन्नुभएको जस्तै हामीले गरिराखेको तयारीहरू, अहिले समानुपातिकको आकाङ्क्षीहरूको जुन प्रतिस्पर्धा भइराखेको छ, घर दैलो भइराखेको छ, यसले चुनावी माहौल बनाउनको लागि उहाँहरूलाई सघाइराखेको छ। गृह प्रशासनले जुन किसिमको तयारी गरिराखेको छ त्यसले उहाँहरूको सकारात्मक क्षमता र इन्टेन्सनको म्यासेज पनि दिइराखेको छ, त्यसको पनि हामीले प्रशंसा गऱ्यौँ र यसरी नै हामी सघाइरहनेछौँ र तपाईँहरूको साथमा छौँ। निर्वाचनको माहौल बनाउनलाई हामी हाम्रो हरेक दृष्टिकोणले सघाउँछौँ, एउटा इमान्दार साझेदार र राजनीतिक दलको रूपमा उपस्थित हुन्छौँ भनेर हामीले सन्देश दियौँ। साथै मेरो एउटा मैले आफूले व्यक्त गर्ने क्रममा भनेको पनि थिएँ कि विगतमा धेरै पटक निर्वाचन गराइसकेका राजनीतिज्ञहरू जो अहिले पुरानो दलका नेतृत्वमा हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी भनेको यो निर्वाचनलाई कसरी सफल गराउने भन्ने हो, यो निर्वाचनलाई कसरी असफल गराउने भन्ने होइन। त्यसैले गर्दा विभिन्न बहानामा उहाँहरूले बहानाबाजी गर्न छोडेर आफ्नो विगतमा अनुभव जुन छ निर्वाचन गराएको, त्यो अनुभवको आधारमा त कसरी निर्वाचन गराउन सकिन्छ भनेर सघाउनु पर्ने हो, न कि किन निर्वाचन नगराउने भनेर तर्क वितर्क गर्नु गलत राजनीतिक अभ्यास हो। त्यसैले उहाँहरूलाई हाम्रो तर्फबाट त्यो अनुरोध पनि गऱ्यौँ। यसरी नै हामीले बैठक टुङ्ग्यायौँ। धन्यवाद।
जस्तो प्रवक्ताज्यू, एउटा प्रश्न, जस्तो सरकारले र यहाँहरूले चुनावमा जाउँ भनिरहँदाखेरि खास गरी कङ्ग्रेस र एमाले चाहिँ सुरक्षाको थ्रेट देखाउँदै सरकारले त्यो प्रत्याभूति नगर्दासम्म चुनाव सम्भव छैन भनिरहनु भएको छ, त्यो कुरा यहाँहरूले अहिले सरकारका प्रवक्तासँग राख्नुभयो सुरक्षाको विषयलाई लिएर?
होइन, मैले तपाईँलाई अघि नै यो कुरा समेटिसकेँ कि विगतमा धेरैवटा अहिले नेतृत्वमा रहनुभएको राजनीतिक दलहरूमध्ये पाको नेताहरूमध्ये सबैभन्दा धेरै पटक निर्वाचन सम्पन्न गराइसकेका व्यक्ति त शेरबहादुर देउवा हुनुहुन्छ। अब माननीय देउवाज्यूले त्यसमा त अहिले वर्तमान प्रधानमन्त्रीलाई सुझाव दिएर आफ्नो अनुभवको आधारमा सघाउने हो नि, होइन? मलाई अनुभव छ है प्रधानमन्त्रीज्यू, यस्तो यस्तो चुनौती आउँछ, यस्तो यस्तो जोखिम हुन्छ, त्यसमा मैले यसरी यसरी सम्हालेको थिएँ, यसरी गर्न सकिन्छ भनेर। माओवादी 12 वर्षे युद्ध पश्चात मेन स्ट्रिममा आएपछिको बखतमा पनि चुनाव गराएको अनुभव छ नि उहाँहरूलाई। त्यो जतिको जोखिमपूर्ण अवस्था त छैन अहिले, होइन? मधेस आन्दोलन आन्दोलित थियो, 6 महिनासम्म ठप्प थियो, त्यस पछाडि पनि निर्वाचन गराएको अनुभव छ उहाँहरूलाई, त्यो अनुभवको आधारमा सघाउन सक्नुहुन्छ। सो हाम्रो आशय त्यो रह्यो र हामीले त्यसरी भन्यौँ पनि उहाँहरूलाई कि उहाँहरूले राजनीतिक इमान्दारिता र अलिक खुला र ठुलो हृदय देखाउने बेला छ। आफ्नो अनुभवको आधारमा देश एउटा संवेदनशील कालखण्डमा रहेको बेलामा उहाँहरूले राजनीतिक लालसा भन्दा पनि बौद्धिक उदारता देखाउने हो।
भनेपछि कङ्ग्रेस एमालेको चुनावबाट भाग्ने त्यो एउटा बहाना मात्रै हो।
त्यो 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 निष्कर्षमा हामी पुग्नु हुँदैन। उहाँहरूले अहिलेसम्म त शर्त राखिरहनु भएको छ, शर्त कति इमान्दारितापूर्वक राखिरहनु भएको छ भन्ने कुरामा आशंका नगरौँ। अहिले शङ्काको लाभ दिउँ र उहाँहरू निर्वाचनमा आउनुपर्छ, आउनुहुन्छ भनेर त्यो सकारात्मक सोचको साथ नै अगाडि बढाउन भन्ने कुरा हाम्रो हो।
हिजोको शीतल निवासको तीन दलका शीर्ष नेता र प्रधानमन्त्री बीचको संवादमा पनि यो विषयले प्रवेश पायो भनेर भनिन्छ अनौपचारिक रूपमा। उहाँहरू चाहिँ चुनावको मितिलाई केही धकेल्ने पनि प्रयासमा हुनुहुन्छ, जबकि अदालतले त्यो बेलासम्म संसद पुनर्स्थापना गर्दैला कि भन्ने विश्वास पनि हो। उहाँहरू त लगभग एमाले संस्थागत रूपमा कङ्ग्रेसका धेरै सांसदहरू सर्वोच्च पुग्नु भएको छ। संसद पुनर्स्थापनाको कोर्स चाहिँ के हुन्छ, तपाईँहरूले कस्तो देख्नु भएको छ?
संसद पुनर्स्थापनाको लागि मुद्दा र पेशी, छलफल, बहस अदालतमा प्रवेश गरिसकेको हुनाले एउटा राजनीतिक दलको पदाधिकारीको रूपमा मैले त्यसमा टिप्पणी गर्न मिल्दैन, त्यो टिप्पणी नगरौँ। तर जसले संसद पुनर्स्थापनाको माग राखिरहनु भएको छ उहाँहरूलाई एउटा अनुरोध, कृपया त्यो 76 जनाको शहादतलाई नबिर्सिदिनुहोस् न। कृपया त्यो 76 जना को मृत्यु, शहीद भएको, खर्बौँको सम्पत्ति दोहन भएको, हजारौँजना घाइते भएको, यो सबै कुरालाई नबिर्सिदिनुहोस् न भन्ने अनुरोध हो। र एउटा जोखिम के हुन्छ भने हामीले संवेदनशील भएर, गम्भीर भएर सोच्नुपर्ने, यतिले चाहिँ परिवर्तन हुँदैन रहेछ, योभन्दा अझै क्रूर आन्दोलन गर्नु पर्दो रहेछ भन्ने सोच पलाइदियो भने त्यो त झन् जोखिमपूर्ण हो नि, होइन? हामीले त्यसमा त सोच्नुपर्छ, त्यसमा हामी गम्भीर र संवेदनशील हुनुपर्छ भन्ने राजनीतिक रूपमा मेरो अनुरोध पनि हो। धन्यवाद।
सबै सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद र नमस्कार। यो आज हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावी विषयको सम्बन्धमा छलफल गर्न आएका छौँ। यो 23 र 24 गतेका घटनाक्रम पश्चात सिर्जना भएको जुन एउटा परिस्थिति थियो त्यसको निराकरणको लागि एउटा चुनाव बाहेक, यो निर्वाचन बाहेक अन्य विकल्प नदेखिएको अवस्था र हाम्रो सरकार निर्माण हुने क्रममा पनि सम्माननीय राष्ट्रपतिज्यूबाट 6 महिनाभित्र निर्वाचन गर्ने वा एउटा मिति तोकिसक्नु भएको कारणले गर्दाखेरि पनि हाम्रो एउटा चाहिँ प्रतिबद्धता त्यसमा रहेको थियो र त्यसैको तयारीको क्रममा हामीहरूले सुरुदेखि नै के पायौँ भनेर भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक मतबाट आफ्नो धारणाहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ र उहाँले के भन्नुभयो भन्दाखेरि जनताको जनाधार हामीले चाहिँ अब पुनः प्राप्त गर्न आवश्यक छ भनेर, र हामी पनि त्यही लाइनमा काम गर्दै गएका छौँ। आज हामीहरूले आफ्ना सरकारको तर्फबाट भएका तयारीहरूको बारेमा उहाँहरूलाई अवगत गराएका छौँ र अहिले पनि स्पष्ट रूपमा कतिपयले प्रश्न गर्नुहुन्छ कि 21 गते फागुन 21 गते चुनाव हुन्छ त भनेर भन्नुहुन्छ र हामीले स्पष्ट रूपमा भनेका छौँ कि यो सरकारको अर्जुन दृष्टि भनेर भनेको 21 गतेको चुनाव नै हो। निर्वाचन आयोगबाट त्यसको निमित्त आवश्यक पर्ने उहाँहरूले पूर्वाधारहरू तयार गरिसक्नु भएको छ, कार्यक्रम तय गरिसक्नु भएको अवस्थाहरू छ र उहाँहरूले गर्नुपर्ने तयारी क्रमिक रूपमा अगाडि बढ्दै गएको कारणले गर्दाखेरि अब यो निर्वाचन नहुने हो कि भन्ने कुराको शङ्का गर्नुपर्ने अवस्थाहरू छैन। र यसै क्रममा राजनीतिक दलहरूसँग पनि छलफल गर्नको निमित्त हामीलाई नेपाल अहिलेको सरकारले एउटा म्यान्डेट दिएको थियो कि राजनीतिक दलहरूसँग उहाँहरूको कार्यालयमै गएर चाहिँ छलफल गर्नुहोस् भनेर। सायद मलाई लाग्छ यसभन्दा पहिलेको चुनावभन्दा पहिले यसरी सरकार राजनीतिक दलको कार्यालयमा गएको कुनै इतिहास हामीले देखेका थिएनौँ। तथापि हामी आफै पनि सशङ्कित थियौँ कि कस्तो हामीलाई व्यवहार हुन्छ, कसरी लिन्छ। तर हिजो पनि हामीहरू नेपाली कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनै स्थानमा गयौँ। आज बिहान पनि हामीहरू जनमत पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरू कहाँ पनि हामी गएका छौँ र सबैले एक तरिकाबाट हामीलाई जुन प्रकृतिबाट एउटा व्यवहार गर्नुभएको छ, स्वागत गर्नुभएको छ, त्यसको निमित्त हामी सबै पार्टी दलहरूतर्फ चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँहरूमा पनि उठेका कुनै शङ्काका अवस्थाहरू या उहाँहरूले स्पष्ट चाहनुभएका कुराहरू हामीहरूले उहाँको अगाडि सबै स्पष्ट रूपमा राखेका छौँ। उहाँहरूले कसैले पनि चुनाव बाहेक अरू विकल्प छ कि छैन भन्ने कुराको सम्बन्धमा उहाँहरू पनिबाट कुनै पनि शङ्का उत्पन्न भएको छैन। खालि केही शङ्काहरू सुरक्षाको दृष्टिकोणबाट र त्यो समयको दृष्टिकोणबाट चाहिँ उचित छ कि छैन भन्ने कुराहरू मात्रै आएका थिए। र सबै दलको एउटै भनाइ के छ भनेर भन्दा कि चुनाव हुनुपर्छ र नयाँ अब प्रतिनिधि सभा चाहिने नयाँ तरिकाबाट गठन हुनुपर्छ भन्ने केही शङ्का अदालतको तर्फबाट, अदालतको निर्णयतर्फ पनि मोडिएका थिए कि अदालतमा मुद्दा चलेको हुनाले के हुन्छ भनेर। तर दलहरूको हामीले हेर्दाखेरि उहाँहरूले पनि यो अदालतबाट हुने कुराको अलावा आफ्नो तयारीलाई निरन्तर राख्नुभएको कारणले गर्दाखेरि अदालतको सम्बन्धमा त मैले अहिले बोल्न सक्ने अवस्था रहँदैन। अदालतले आफ्नो संवैधानिक कोर्सबाट उहाँहरूले निर्णय गर्नुहुन्छ। तथापि अहिलेको स्थितिमा सबै दलहरू चुनावमा तयारीको क्रममा लागिराख्नु भएको र रास्वपालाई हामीले हेर्दाखेरि त हामीले तयारी सुरु गर्नुभन्दा पहिले नै उहाँहरू तयारीमा लाग्नुभएको हो कि जस्तो पनि हामीभन्दा अगाडि नै जानुभएको हो कि जस्तो हामीले महसुस गरेका छौँ। केही थप कुराहरू अहिले हाम्रो सञ्चार मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, नेपाल सरकारको प्रवक्ता, उहाँले तपाईँहरूको अगाडि राख्नुहुनेछ। धेरै धेरै धन्यवाद छ।